여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि ग्रामर रिलेटेड चाहिँ भिडियो मैले लिएर आएको छु र यदि तपाईहरु एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि झनै एकदमै महत्त्वपूर्ण हुनेछ। र आज चाहिँ हामी यस भिडियोमा चाहिँ 그리고, 그래서, 그러니까 र 그러므로 यो चारवटा ग्रामरलाई चाहिँ डिटेलली यसको व्याख्यासहित र यसको एक्जाम्पलसहित चाहिँ आज हामी बुझ्नेछौँ है। सो त्यसैले तपाईहरुको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ 그리고। 그리고 भनेको र अनि, के अरे त र अनि। अब यसको तल हेरौँ, पहिलो काम पूर्ण रूपमा सकेर दोस्रो काम क्रमशः गर्दै जाँदा 그리고को प्रयोग गरिन्छ। के अरे त पहिलो काम चाहिँ पूर्ण रूपमा सक्ने, पहिलो काम पूर्ण रूपमा सक्ने र दोस्रो काम क्रमशः गर्दै जाँदा 그리고को चाहिँ प्रयोग गरिन्छ अरे। पहिलो काम पूर्ण रूपमा सक्ने र क्रमशः दोस्रो काम चाहिँ गर्दै जाँदा चाहिँ 그리고को प्रयोग गरिन्छ। यसको व्याख्या बुझौँ है। अब अर्को तल हेरौँ, दुईवटा अलग अलग सन्दर्भ वा प्रसङ्गको वाक्यलाई जोड्दा पनि 그리고को प्रयोग गरिन्छ। जस्तै दुईवटा अलग अलग सन्दर्भ वा प्रसङ्गको वाक्यलाई जोड्दाखेरि पनि के त 그리고को प्रयोग गरिन्छ। सो हामीले चाहिँ यति यो दुईटा चाहिँ हामीले व्याख्या चाहिँ बुझ्नु पर्यो है 그리고को प्रयोग गर्नको लागि। अब तल एक्जाम्पलमा हेरौँ। सो यहाँ एक्जाम्पलमा हेरौँ है। एक नम्बरमा छ 한국에 갑니다 그리고 기술을 배웁니다। के भनेको छ त कोरिया जान्छु र सिप सिक्छु। अब यहाँ के छ त एउटा भनेको कोरिया जान्छु, एउटा काम भनेको कोरिया जाने, अर्को भनेको के हो त सिप सिक्ने। यो दुईवटा के हो त अलग अलग प्रसङ्ग भयो नि त, अलग अलग प्रसङ्ग अथवा सन्दर्भ। यो वाक्यहरूलाई जोड्दाखेरि हामीले के गर्ने त 그리고को प्रयोग गर्ने। त्यसैले के भयो त 한국에 갑니다 그리고 기술을 배웁니다। Korea जान्छु र अथवा अनि सिप सिक्छु। यसरी चाहिँ हामीले अलग अलग प्रसङ्गलाई जोड्दाखेरि 그리고को प्रयोग गर्ने है। त्यसै गरी दुई नम्बर एक्जाम्पलमा हेरौँ, 어제 친구를 만났어요 그리고 영화를 보았어요। के अरे त हिजो साथीलाई भेटे र फिल्म हेरे। अब पहिलो काम के गर्यो त यसले साथीलाई भेट्यो, पहिलो काम पूर्ण रूपमा उसले सकायो नि त साथीलाई भेट्ने। अब दोस्रो भनेको क्रमशः के गर्यो त र फिल्म हेऱ्यो, के अरे त फिल्म हेऱ्यो, साथीलाई भेट्यो र फिल्म हेऱ्यो। सो यसरी चाहिँ हामीले 그리고को प्रयोग गर्न सकिन्छ है। त्यसै गरी 3 नम्बरमा हेरौँ, 시장에 갑니다 그리고 물건을 삽니다। के अरे त बजार जान्छु र सामान किन्छु, अलग अलग सन्दर्भ, बजार जान्छ अनि र अनि सामान किन्छ, बजार जान्छु र सामान किन्छु। सो यसरी चाहिँ हामीले 그리고को चाहिँ प्रयोग गर्न सकिन्छ है। तपाईहरुले यसलाई चाहिँ मजासँगले यसको व्याख्या बुझ्नुपर्ने हुन्छ पहिला, र त्यसपछि एक्जाम्पललाई बुझ्नुभयो भने चाहिँ तपाईहरुलाई 그리고को प्रयोग गर्न एकदमै सजिलो हुनेछ है। सो त्यसै गरी 2 नम्बरमा हेरौँ 그래서। 그래서 भनेको त्यसैले, के अरे त त्यसैले। अब यहाँ हेरौँ यसको व्याख्या, कुनै पनि कुरा कारणसहित स्पष्ट रूपमा बताउँदा 그래서को प्रयोग गरिन्छ। के अरे त कुनै पनि कुरा चाहिँ कारणसहित स्पष्ट रूपमा बताउँदाखेरि 그래서को प्रयोग गरिन्छ है। मैले हिजो रक्सी खाएँ त्यसैले मेरो आज टाउको दुखिरहेछ। अब यहाँ के भयो त उसले स्पष्ट रूपमा उसको कारण खुलायो नि त, बतायो नि त, किन उसको टाउको दुखिरहेछ त हिजो उसले के गर्यो रक्सी खायो। सो यसरी चाहिँ हामीले कुनै पनि कुरा चाहिँ कारणसहित स्पष्ट रूपमा बताउँदा चाहिँ 그래서को प्रयोग गरिन्छ है। त्यसै गरी अर्को हेरौँ, पहिलो वाक्य पुरा भएमा 그래서 अथवा भिएसटीसँग जोडेमा अस आस ए र लगाइन्छ। त्यसै गरी अर्कोमा हेरौँ, कर्ता प्रथम व्यक्ति फर्स्ट पर्सन नै हुनुपर्छ। मतलब यहाँ जे कुरा पनि भन्छ नि त्यो व्यक्ति चाहिँ फर्स्ट पर्सन हुनुपर्छ है। First person, second third person चाहिँ यहाँ लाग्दैन। त्यसै गरी अर्को हेरौँ, सेयो उसेयो, सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा, लकायो उल्कायो अन्त्यमा आएमा 그래서को प्रयोग गर्न मिल्दैन। सेयो उसेयो यस्तो चिजहरू चाहिँ अन्तिममा एन्डिङ भयो भने, यो शब्दले चाहिँ एन्डिङ भयो भने यसमा चाहिँ 그래서 प्रयोग गर्न मिल्दैन है, यसमा चाहिँ नगर्ने। सो अब हामी एक्जाम्पल हेरौँ, एक्जाम्पल हेरेपछि हामी छर्लङ्ग हुन्छौँ है। सो अब हामी एक्जाम्पल हेरौँ, एक नम्बरमा हेरौँ, 이번 주 바쁩니다 그래서 시간이 없어요। के अरे त म यो हप्ता व्यस्त हुन्छु त्यसैले समय छैन। भनेको म यो हप्ता चाहिँ व्यस्त हुन्छु।
त्यसैले समय छैन। अब किन समय छैन भन्दाखेरि उसले स्पष्ट रूपमा कारणसहित के भन्यो त, म यो हप्ता व्यस्त हुन्छु। सो यसरी चाहिँ कुनै पनि कुरा चाहिँ स्पष्ट रूपमा कारणसहित बताउँछ भने त्यसमा चाहिँ खुरेसको प्रयोग गर्ने है। यो हप्ता व्यस्त छु त्यसैले समय छैन। त्यसै गरी अब हेरौँ अस आस एर प्रयोग गर्दाखेरि हेरौँ है। इबन्जु फाप्पास सिगानी अप्सयो, यो हप्ता व्यस्त भएर समय छैन। यो चाहिँ अस आस लगाएर प्रयोग गर्दाको। त्यसै गरी 2 नम्बरमा हेरौँ, ओ यो मिस्टेक रहेछ, सिएम हुन्छ है। सिएमी हापग्यक एसयो भनेको परीक्षा पास गरे, खुरेस खिबिनु छुवायो, त्यसैले मुड राम्रो छ, खुसी छ। किन खुसी छ त मुड? किनकि उसले परीक्षा चाहिँ के गर्यो, पास गर्यो। उसले चाहिँ के गर्यो त, कुनै पनि कुरा चाहिँ कारणसहित बतायो कि उसले परीक्षा पास गर्यो त्यसैले खुरेछ, त्यसैले मुड चाहिँ राम्रो छ। त्यसै गरी 3 नम्बरमा हेरौँ, अझै सुरुल मानी मासेसयो, हिजो रक्सी धेरै पिएको थिए, खुरेस मरिगा आफायो, त्यसैले टाउको दुख्यो। किन टाउको दुख्यो त? हिजो उसले रक्सी धेरै पियो, के अरे त, धेरै पियो। अब जहिले पनि हामीले अघि के पढेको थियौँ त, सेयो उसेयो, बसिदा उप्सिदा, लकायो उल्कायो, यस्ता चिज चाहिँ आयो भने चाहिँ एन्डिङमा आयो भने चाहिँ त्यसमा चाहिँ खुरेसको प्रयोग हुँदैन भनेको थियौँ नि। सो यहाँ हेरौँ, यहाँ एन्डिङमा छ त त्यो सेयो उसेयोहरू छ त छैन नि। सो यसरी चाहिँ हुँदैन है, त्यो आयो भने चाहिँ यसमा खुरेसको प्रयोग नगर्ने है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ, खुरनिका। खुरनिका भनेको त्यसकारण, के अरे त, त्यसकारण। अब यसमा हेरौँ, कुनै पनि नेचुरल रिजन देखाउने वाक्य वा सामान्य कारण देखाउने वाक्यमा प्रयोग गरिन्छ। अब के अरे त, मेनली नेचुरल रिजन के प्राकृतिक कारणहरू देखाउने वाक्यमा चाहिँ हामीले खुरनिकाको चाहिँ प्रयोग गरिन्छ, अथवा सामान्य कारणहरू देखाउँदा पनि त्यसमा पनि हामीले खुरनिकाको प्रयोग गरिन्छ। अब तल्लोमा हेरौँ, यसको पछाडि धेरै जसो अया आया हादा, सेयो उसेयो, सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा, लकायो उल्कायो जोडिएर आएको हुन्छ। अब यसमा चाहिँ यसको अन्त्यमा चाहिँ के अरे त, यो अया आया हादा, सेयो उसेयो, बसिदा उप्सिदा यो चिजहरू चाहिँ के त जोडिएर चाहिँ अन्त्य भएको हुन्छ अरे। अब हामीले खुरेसमा चाहिँ यस्तो अन्त्य आयो भने त्यसमा चाहिँ खुरेस प्रयोग गरिँदैन, तर खुरनिकामा चाहिँ यस्तो अन्त्यमा आयो भने यसको चाहिँ खुरनिकाको चाहिँ हामीले प्रयोग गरिन्छ है। अब इक्जाम्पलमा हेरौँ, 1 नम्बरमा हेरौँ, फिगा वायो खुरनिका उसानुल खाज्य खासेयो। यी अन्त्यमा सेयो आयो नि एन्डिङ, यस्तोमा चाहिँ हामीले के त खुरनिकाको प्रयोग गरिन्छ। पानी आयो, पानी पर्यो, त्यस कारणले अथवा त्यस कारण छाता लिएर जानुहोस्। पानी पर्यो त्यस कारण छाता लिएर जानुहोस्। अब यहाँ अर्को के छ, प्राकृतिक कारण छ नि त, नेचुरल रिजन। पानी पर्नु भनेको के हो त, नेचरसँग सम्बन्धित हो नि त, त्यो कारण हो नि त। सो त्यसैले पानी पर्यो त्यस कारण छाता लिएर जानुहोस्। यसरी चाहिँ हामीले खुरनिकाको प्रयोग गर्न सकिन्छ है, यसरी हामीले बुझ्न सकिन्छ। 2 नम्बरमा हेरौँ, ओनुल नाल्सिगा नमु छुवासयो, आज मौसम ज्यादै जाडो छ। अब मौसम जाडो हुनु भनेको के हो, प्राकृतिक रिजन हो नि त, नेचुरल रिजन हो नि त। खुरनिका त्यसकारण तातुतान ओसुल इबुसेयो, यो अन्त्यमा पनि सेयो उसेयो आयो। यसरी चाहिँ हामीले खुरनिकाको प्रयोग गर्ने, यसरी चाहिँ हामीले चिन्न सकिन्छ है। आज मौसम धेरै जाडो छ त्यसकारण न्यानो कपडा लगाउनुहोस्। सेयो उसेयो पनि अन्तिममा आयो, प्राकृतिक रिजन पनि अन्तिममा आयो। सो यसरी चाहिँ हामीले खुरनिकाको प्रयोग गर्ने। सो त्यसै गरी 3 नम्बरमा हेरौँ, छादोङछागा खोजाङ नासयो, गाडी बिग्रियो, खुरनिका फसुरुल थाया हेयो। अब गाडी बिग्रिनु भनेको प्राकृतिक कारण त होइन नि त, नेचुरल रिजन त होइन नि, तर अन्त्यमा के छ त, अया आया हेयो छ। सो यसरी अया आया हादा आयो भने पनि के गर्ने त, हामीले खुरनिकाको प्रयोग गर्ने। सो त्यसैले गाडी बिग्रियो त्यसकारण बस चढ्नुहोस्। यसरी चाहिँ हामीले हरेक कुरालाई चाहिँ नोट गर्ने है, हेर्ने कहाँ के छ भनेर हेर्ने। यसरी चाहिँ हामीले खुरनिकाको प्रयोग गर्न सकिन्छ। सो त्यसै गरी अब 4 नम्बरमा हेरौँ, खुरमुरो भनेको तसर्थ, के अरे त, तसर्थ। अब यसको तल हेरौँ, पहिलो वाक्यमा अस आस जस्तै कारण जनाउँछ भने, पहिलो वाक्यमा चाहिँ अस आस जस्तै कारण जनाउँछ भने, दोस्रो वाक्यमा खुरनिका जस्तै सेयो उसेयो, बसिदा उप्सिदा, सिप्सियो उसिप्सियो अया आया हादा वाक्यले अन्त्य हुने गर्छ। जस्तै अब आदेश, अनुरोध, प्रस्ताव, निर्देशन, सुझाव जस्ता कुराहरू चाहिँ अन्त्यमा आउँछ अरे। पहिला चाहिँ के अरे असास जस्तै सामान्य कारणहरू चाहिँ जनाउँछ र अन्त्यमा चाहिँ खुरनिका जस्तै सेयो उसेयो बसिदा उपसिदा अया आया हादाले चाहिँ अन्त्य भएको हुन्छ अरे है। सो यसरी चाहिँ हामीले खुरमुरोको प्रयोग गर्न सकिन्छ। अब एक्जाम्पलमा हेरौँ। त्यसै गरी एक्जाम्पलमा हेरौँ। एक नम्बरमा 이 책이 재미있어요 그러므로 한번 꼭 보세요 भनेको यो किताब रमाइलो छ, तसर्थ एकपटक पढी हेर्नुहोस्, एकपल्ट अनिवार्य पढी हेर्नुहोस्। अन्तिममा के आयो त? सेयो आयो नि त, सेयो आयो। यो सेयो उसेयो आयो भने चाहिँ, यस्तो चिजहरू आयो भने चाहिँ के गर्ने त हामीले? तसर्थ खुरमुरोको प्रयोग गर्ने। अब सुरुमा के छ? सामान्य कारणहरू भनेको छ नि, यो किताब रमाइलो छ, त्यो एउटा कारण भयो। अब किन एकपल्ट पढी हेर्नु पर्यो त? यो किताब रमाइलो छ, त्यसैले एकपल्ट पढी हेर्नुहोस्। कारणसहित अन्तिममा बसिदा उपसिदा सेयो उसेयो यस्ता चिजले अन्त्य भएपछि हामीले के प्रयोग गर्ने? खुरमुरोको प्रयोग गर्ने। सो त्यसै गरी दुई नम्बरमा हेरौँ। आइगा छागो इसयो 그러므로 조용히 하세요। अब अन्तिममा के आयो त? सेयो आइदियो। अब यहाँ के भनिरहेको छ त? बच्चा सुतिरहेको छ, तसर्थ शान्त हुनुहोस्, शान्त हुनुहोस्। किन शान्त हुनुहोस् त? कारण के छ त? बच्चा सुतिरहेको छ, बच्चा सुतिरहेको छ, तसर्थ शान्त हुनुहोस्। यसरी चाहिँ हामीले खुरमुरोको प्रयोग गर्न सकिन्छ। किन प्रयोग भयो त? कारण यसले बताएको छ र अन्तिममा सेयो भएर चाहिँ इन्डिङ भएको छ। यसै गरी 3 नम्बरमा हेरौँ है। 오늘은 우리 아빠의 생일이야। 그러므로 빨리 생일 선물을 사러 가야 돼요। आज हाम्रो बुवाको जन्मदिन हो, तसर्थ चाँडै अथवा छिट्टै जन्मदिनको उपहार किन्न जानुपर्ने भयो। अब जन्मदिनको उपहार चाहिँ छिट्टो किन किन्नु जानुपर्ने भयो त? किनकि यसको कारण के भनेको छ त? आज हाम्रो बुवाको चाहिँ के हो त? जन्मदिन हो। कारण देखायो नि त, कारण देखायो र अन्तिममा के आयो त? अया आया आइदियो। अया आया आएपछि हामीले के गर्ने त? कारण र अया आया आइदियो भने हामीले के गर्ने? खुरमुरोको प्रयोग गर्ने। आज हाम्रो बुवाको जन्मदिन हो, तसर्थ चाँडै जन्मदिनको उपहार किन्न जानुपर्ने भयो। सो यसरी चाहिँ हामीले यो खुरमुरोको चाहिँ ग्रामरलाई चाहिँ बुझ्न सकिन्छ है। र आजको यस भिडियोमा चाहिँ हामीले खुरिगो, खुरेस, खुरनिका, खुरमुरो यो चारवटालाई चाहिँ हामीले मजाले बुझ्यौँ, डिटेलली बुझ्यौँ। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म अर्को ग्रामरहरू, नयाँ ग्रामरहरू चाहिँ लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले यसलाई चाहिँ मजासँगले भिडियोलाई रिपिट गरी गरी चाहिँ बुझ्नु होला है। यो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ, इक्जामको लागि पनि धेरै महत्त्वपूर्ण हुनेछ। र तपाईँहरूलाई यदि यसको पिडिएफ चाहिन्छ भने कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला, म तपाईँहरूलाई पिडिएफ पनि पठाइदिनेछु है। र आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।